हाम्रो एकजना किशोर महतो भन्ने चाहिँ एउटा पेसर छ, होइन? What you think of के अरे किशोर महतो गाइज है, भनौँ है।
किशोर महतो फेरि यहाँ अस्ट्रेलियामै हुनुहुन्छ नि फेरि किशोर महतो फेरि। हेमन्त धामीले पनि धामीलाई पनि हामीले हेर्नुपर्छ, होइन?
कुशल भुर्तेलले बलिङ गर्नै छोडिदियो हुन्छ कि? हेलो एन्ड नमस्ते, welcome to Yati the night watchman. अस्ति हाम्रो भिडियो चाहिँ भएको थियो, हाम्रो टप फोर चाहिँ को हुन पर्थ्यो भनेर भएको थियो, होइन? तर त्यो चाहिँ सेटल हुनै सकेन। एकदम हाम्रो डिबेट चाहिँ एकदम चर्कियो मात्र, होइन, तर एउटा कन्क्लुजनमा आउन सकेन, होइन? उसको लागि ऊ नै राइट थियो होला, मेरो लागि म नै राइट थिएँ होला, होइन? तर आज चाहिँ हामी हाम्रो बटम फोर, हाम्रो चारजना हाम्रो बलिङ अट्याक चाहिँ हाम्रो कस्तो हुनुपर्छ भनेर चाहिँ हाम्रो डिबेट हुँदैछ, होइन? अनि हाम्रो बलिङ एप्रोच चाहिँ कस्तो हुनुपर्छ, you tell me.
Bowling approach त अब अट्याकिङै हुन पऱ्यो नि बलिङ एप्रोच त, होइन? हाम्रो अब ओपनिङमा कि करण दाई कि सोमपाल दाईलाई खेलाइरहेको हुन्छ, होइन? अब हामी चाहिँ त्यो दुईजनाबाट एकजनामा चाहिँ जानुपर्छ। दुईजना प्लेइङ इलेभेनमा भन्दा पनि अब एकजना एउटालाई चाहिँ अब त्यो स्क्वाडमा नराख्दा पनि हुन्छ कि एउटालाई हुन्छ नि। प्लेइङ इलेभेनमा त अब दुईजना एकैचोटि खेल्दै खेल्दैन, नन्दन यादव भएको बेला अनि गुलसन झा
ल यदि रोज्ने हो भने who is a better T20 bowler, के अरे सोमपाल दाई अर करण दाई?
अब विकेट ट्याली अनि यताउता स्ट्याट्स हेर्ने हो भने त करण केसी दाई माथि नै हुनुहुन्छ, होइन? अब सोमपाल दाईलाई के फाइदा छ भने सोमपाल दाईसँग एउटा भेरिएसन पनि छ, होइन? अनि उहाँको एज पनि करण केसी दाईको भन्दा कम छ। करण केसीको अलमोस्ट 34, 35 हुनुभयो, अनि सोमपाल दाई चाहिँ 30, 31मा हुनुहुन्छ, त्यो चाहिँ बेनिफिट छ। त्यही भएर अब हामी 2028कै होइन एउटा एक्सपिरियन्स पेस बलर चाहिन्छ 2028को T20 world कपसम्ममा भनेर त हामी चाहिँ सोमपाल दाईसँगै जाँदा हुन्छ। अब करण केसी ह्यान्डी ब्याटर पनि हुन्छ, अब सोमपाल दाई पनि अलमोस्ट आइडेन्टिकलै हो दुईजनाको ब्याटिङ, होइन? अब बलिङ
होइन, हामीले बलरसँग ब्याटिङ खोजेर हुँदैन कि ब्याट्सम्यानले आफ्नो काम गर्छ
होइन। एउटा बेनिफिट भन्न खोजे अब स्ट्याट्स हेर्ने हो भने चाहिँ करण केसी दाई धेरै अगाडि हुनुहुन्छ सोमपाल दाईसँग भन्दा, होइन? विकेटको ट्यालीमा, होइन, पावर प्लेमा विकेट लिनुमा पनि सबैमा धेरै अगाडि हुनुहुन्छ। तर करण केसीको हालसालै जुन हामीले 10-12 इनिङ्स उठाएर हेऱ्यौँ भने उहाँले धेरै रन लिक गरिरहनु भएको छ करण केसी दाईले, होइन? त्यो लाइन लेन्थ मिलेको छैन। करण केसी दाईले एउटा मात्र फाइदा कहाँ हुन्छ भने जहाँ बलिङ राम्रो स्विङ भइरहेको छ त्यहाँ मात्र उहाँ अलि डेडली साबित हुनुहुन्छ। अरू पिचमा चाहिँ सोमपाल दाई धेरै डेडली भएको देखिनुहुन्छ, स्लोअर वान कटर, होइन, पावर प्लेमा नि wicket. So I will prefer Sompal दाई इन प्लेइङ 11।
म पनि दुईजनामा चुज गर्नु पर्दा चाहिँ त्यो नै हो, के अरे सोमपाल दाई नै भन्छु मैले। एउटा के छ भने हाम्रो सोमपाल दाईको चाहिँ फियर फ्याक्टर छ के। अब कस्तो भने अब बेटर बलर भन्दाखेरि चाहिँ अब हाम्रो अस्ट्रेलियन क्रिकेटमा पनि मिचेल स्टार्क र प्याट कमिन्सलाई रोज्दाखेरि चाहिँ प्याट कमिन्स त वे अहेड छ नि त, होइन, के अरे बेटर बलरमा चाहिँ। तर एउटा के छ भने मिचेल स्टार्कको चाहिँ त्यो फियर फ्याक्टर छ नि, त्यस्तै जस्तो मिचेल स्टार्कको जस्तो फियर फ्याक्टर चाहिँ हाम्रो सोमपाल दाईमा देख्छु कि मैले।
सोमपाल दाईको ट्रु, त्यही हो। होइन, एउटा एक्सपिरियन्स बलर पनि चाहिन्छ, होइन? दुईजनालाई हटाउन भन्दा पनि अहिलेको परिस्थितिमा चाहिँ हामीले दुईजना मात्रै एकजनालाई मुभिङ अहेड लिएर गयो भने अरू बलर हामी यङ आउने बलरहरूलाई पनि अलिकति हेल्पफुल साबित हुन्छ। सो त्यही हो, सोमपाल दाई चाहिँ राम्रो अप्सन हुनुहुन्छ। अब हुन त अब हुने एनपिएलले हाम्रो धेरै डिसाइड गर्छ, होइन? जो एनपिएलमा अब कस्तो हुन्छ सबैको गेम, त्यसले हाम्रो टी20को टिम सेटअप 2028को लागि वर्ल्ड कपको लागि कस्तो बन्छ भने त्यो एउटा एनपिएलले पनि धेरै डिटरमाइन गर्छ, होइन? एउटा एसियन गेम्स पनि आउँदैछ हाम्रो, होइन, जुन इन्डिया पाकिस्तानसँग बिग टिमहरूसँग हुँदैछ, त्यहाँ पनि डिटरमाइन गर्छ। सो अहिलेको लागि हेर्दा अहिलेको परिस्थिति अहिलेको करेन्ट सिनेरियो हेर्दा चाहिँ सोमपाल दाई चाहिँ फार अहेड हुन्छ करण केसी।
अनि हाम्रो के अरे स्पिनिङ डिपार्टमेन्ट, ल ओके, सोमपाल दाई एउटा भयो, नन्दन यादव एउटा भइहाल्यो।
नन्दन यादव त अलमोस्ट डनै भइहाल्यो, होइन? ऊ त अलिकति
डनै भइहाल्यो। अनि हाम्रो के अरे स्पिनिङ डिपार्टमेन्ट चाहिँ कसले सम्हाल्छ?
स्पिनरको त अब सन्दीप लामिछाने त अब त्यो कसैको त्यो नम्बर वानै भएन टी20 टिमको। टी20 टिममा कसैले अब प्लेइङ इलेभेन के अरे अब स्क्वाड चुज गर्ने भने नम्बर वानमा दिपेन्द्र सिंह गिरी, नम्बर टूमा सन्दीप लामिछाने, जसले पनि राखिरहेको हुन्छ, होइन? सन्दीप लामिछाने फिक्स।
T20 ODI जे भए पनि।
त्यो त सबै त्यहाँ आँखा चिम्लेर सबैले राखिरहेको हुन्छन्। अब हाम्रो यहाँ प्रब्लम के छ भने हाम्रो अर्को स्पिनर को लिएर जाने? अब अप्सन धेरै छ, ललित राजवंशी, सदाब आलम, होइन? अनि हाम्रो सन्तोष यादव,
शेर मल्ल।
धेरै छन्, शेर मल्ल, सबै छन् होइन, स्पिनर चाहिँ हाम्रो स्ट्याक छ।
होइन सन्तोष होइन सन्तोष यादवलाई चाहिँ हामीले बलर मात्रै भनेर भन्दा पनि एज अ अलराउन्डर हेरेर चाहिँ लाने हो उसलाई लयो भने चाहिँ होइन। अब माथि अब के अरे गुलसन झा ल गुलसन झा इन्जोर्ड भयो केही भयो भने ओके ल गुलसन झाको ठाउँमा के अरे हाम्रो सन्तोष यादवलाई ट्राई गरौँ न भन्ने जस्तो कुरा हो होइन। नत्र चाहिँ
अब त्यो त अब कम्बिनेसन अब पिच अनुसार हेरेर पनि अब एक्स्ट्रा स्पिनर खेलाउने कि एक्स्ट्रा पेस बलर खेलाउने।
नत्र चाहिँ मलाई सन्तोष यादवको चाहिँ ठाम बन्छ जस्तो चाहिँ लाग्दैन।
गाह्रो छ त्यो त, गाह्रो छ। अब हुन त अब 2020सम्म जे नि हुनसक्छ होइन, हुन त को के हुन्छ थाहा हुँदैन, तर अहिलेको परिस्थितिहरू त धेरै गाह्रो छ, किनकि हाम्रो अलराउन्डर हाम्रो मेन हामीलाई के बेनिफिट छ भने हाम्रो माथिको ब्याटरहरूले पनि स्पिन बल गरिरहेको हुन्छ, उनीहरूले बलिङ गरिरहेको हुन्छ, त्यही भएर हामीलाई त्यहाँ चाहिँ फाइदा छ होइन। त्यही भएर हाम्रो स्पिन बलिङमा चाहिँ हाम्रो खासै टेन्सन छैन।
होइन मलाई चाहिँ के भयो, मलाई चाहिँ अब चाहिँ के भइरहेको छ भने चाहिँ रोहित पौडेलले बलिङ गर्नै छोड्दै हुन्छ कि अबबाट, अनि कुशल भुर्तेलले बलिङ गर्नै छोड्दै हुन्छ कि, अनि हाम्रो
रोहित पौडेल दिपेन्द्र सिंह ऐरी हाम्रो 4 ओभर गरिरहेको छ भने चाहिँ 4 ओभर उसले गरिदिन्छ ल, मिनिमम ल 3 ओभर गरिदिए पनि निकालिदिए पनि गुलसन झाले पनि छ होइन पेस बलिङकोमा।
होइन मैले चाहिँ होइन रोहित पौडेलले किन बलिङ छोडिदिनु पर्छ, हाम्रो कुशल भुर्तेलले किन छोडिदिनु पर्छ भनेको किन भनेको भने चाहिँ हाम्रो गुलसन झालाई चाहिँ बढी ओभर दिनु पऱ्यो कि उनीहरूलाई दिनको सट्टा चाहिँ यो गुलसन झालाई चाहिँ एकदम म्याच्योर बनाउनु पऱ्यो कि, किनभने गुलसन झा त के अरे एज अ बलरै भनेर आयो हो नि त, जे भयो नि के भने अब उनीहरूले स्पिनिङ ट्र्याकमा उनीहरूले विकेट लिइदिन्छ अनि हाम्रो बलर चाहिँ एक्सपिरियन्स हुनै पाउँदैन, बलरलाई पनि त एउटा प्रेसर फिल होस् न होइन, मेरो मेरो ड्युटी हो भन्ने फिल होस् न।
ट्रु ट्रु। त्यो त भइहाल्छ त्यो त बिस्तारै। त्यो त अब होइन, रोहित पौडेलले पनि पहिला अब आफू क्याप्टेन हुँदाखेरि त्यो एकदम अरूले रन लिक गरेको बेला त्यो एक दुई ओभर घुमाइदिने हो होइन। तिनीहरूलाई अब पारा भनौँ न एकदम त्यो कोही हुँदै भएन भने मात्रै युज गर्दा हुन्छ, नत्र फुल स्ट्याक छ कि दिपेन्द्र सिंह ऐरीले लगभग 4 ओभरै 3 ओभरै गरिदिए पनि हाम्रो गुलसन झाले 2-3 ओभर गरिदिन्छ।
होइन तर अब होइन अहिले हाम्रो यो सब कन्टिनेन्ट के अरे पिचेसहरूमा चाहिँ हामीलाई दुईटा स्पिनर लिएर जाऊँ भनेर चाहिँ हामीलाई ओके ल शेर मल्ल र सन्दीप लिएर गए पनि र ललित र सन्दीप लिएर गए पनि हाम्रो सब कन्टिनेन्टमा चाहिँ ठिकै हुन्छ ल, राम्रै हुन्छ ल।
हामीलाई सब हामीलाई स्पिनरको जहाँ पनि टेन्सनै छैन क्या हामीलाई, त्यस्तो छ हाम्रो टिम।
अब अनि अब के अरे हामी उता जान पर्यो भने वेस्ट इन्डिज जान पर्यो, कहिलेकाहीँ वेस्ट इन्डिजले टुरको लागि बोलाउला केही होला। अब उता नेदरल्यान्डतिर स्कटल्यान्डतिर जान पर्यो भने चाहिँ के हुन्छ, हामीलाई तिनवटा पेसर चाहिँदैन हामीलाई अनि अफकोर्स
हाम्रो तिनवटा पेसर प्लस गुलसन झा हुनुपर्छ क्या हाम्रो ओभरसिज के प्लस गुलसन झा हुनु त्यही
अब तिनवटा पेसर प्लस गुलसन झा हुनुपर्छ क्या हामीलाई, अनि एउटा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले दुईटा स्पिनर भए पुग्छ, तिनवटा पेसर चाहिन्छ नि त हामीलाई त।
शेर मल्ल मिनिमम होइन। तिनवटा पेसरमा एउटा गुलसन झा भइहाल्छ, एउटा सोमपाल दाई, दुईजना प्याक भइहाल्यो। अनि नन्दन यादव, नन्दन यादव, अनि त्यहाँबाट हाम्रो अझै एउटा के अरे हेमन्त धामीले पनि हामीलाई पनि हामीले हेर्नुपर्छ होइन। हामी पटक पटक भनिरहेको छौँ, उसले राम्रो पर्फर्मेन्स गरेर देखाइरहेको छ पेस बलिङमा।
होइन मैले चाहिँ के भन्छु भने हामी त्यो हेर्न पर्छ होइन, हेमन्त धामी र आकाश चन्दलाई चाहिँ के अरे स्क्वाडको वरिपरि राखिराख्नु पर्छ जहिले पनि, 15 म्यान स्क्वाडमा राख्ने, कहिलेकाहीँ ड्रिङ्क्स सर्भ गर्न लगाउने, कहिले के गर्ने, पिचेसहरू बुझ्न के अरे उनीहरूलाई चाहिँ एक्सपिरियन्स बनाइराख्ने।
आकाश ट्रु।
आकाश चन्द र हेमन्त धामीलाई चाहिँ त्यो वरिपरि राखिराख्नु पर्छ कि जहिले पनि।
मलाई लाग्छ हाम्रो यो Pratish GC left arm fast bowler medium फास्टलाई पनि राम्रो हुन्छ नि, त्यो अपर्च्युनिटी नमिलेको जस्तो देखियो कि, किनकि अलिकति व्यवस्था गरेर त्यो इग्नोर हाने जस्तो भइसक्यो कि धेरै प्लेयरहरू जो फास्ट बलरहरू छन् जसले एनपिएलमा पनि प्रतीश जीले चाहिँ राम्रो पर्फर्मेन्स गर्थ्यो नि त एनपिएलमा पनि, उसलाई साइड लाइन खै किन हो उसलाई नि साइड लाइन गरिदियो।
अब अँ,
ऊ त एउटा हाम्रो लागि एउटा डेडली साबित हुन्थ्यो कि left arm pace bowler होइन, उसलाई राम्रोसित ग्रुम अप गर्दै अगाडि बढ्न सकेको भए हाम्रो भेरिएसन पनि राम्रो हुन्थ्यो होइन। नन्दन यादव, सोमपाल दाई, गुलसन झा, Pratish GC left arm pace bowler. अब खैको नि त्यो क्यानले किन हो साइड लाइन गरेको, अब त्यसमा पनि ध्यान पुऱ्याउन सकियो भने हामीसँग एकदम good bunch of fast bowler बन्न सक्छ कि ओभरसिज कन्डिसनको लागि।
त्यो
हामीलाई होम कन्डिसनको लागि त हामीलाई सब सेट छ। ओभरसिजमा पनि हामीले ल शेर मल्ल प्लस सन्दीप लामिछाने दुइटैलाई खेलाए पनि त्यो त्यस्तो त्यो बिग्रिनेवाला त्यस्तो केही हुनेवाला छैन, किनकि सन्दीप लामिछानेले जुन पिचमा पनि राम्रो गरिरहेको हुन्छ, शेर मल्लसँग त्यो भेरिएसन पनि छ, एउटा अफ स्पिनरको हुन्छ नि भेरिएसन पनि देखिन्छ स्पिनरमा। सो स्पिनर चाहिँ हाम्रो ठिक छ। हाम्रो ओभरसिज कन्डिसनमा हाम्रो मेन कन्सर्न भनेको हाम्रो पेस बलिङ हो कि पेस बलिङ किन भन्दा हाम्रो इनएक्सपिरियन्स छ सोमपाल दाई र करण केसी बाहेक।
होइन, अब एसियन गेम्समा अब हाम्रो पिचेसहरू कस्तो हुन्छ भन्ने कुरा पनि छ होइन।
अब एसियन गेम्स अब हुने जापानमा हो। अब जापानमा अब त्यस्तो क्रिकेटिङ कन्ट्री त होइन, अब त्यहाँ पनि त्यहाँ पिचहरू ग्राउन्डहरू कस्तो छ होइन, त्यसले पनि डिटरमाइन गर्छ। त्यहाँ पनि अब कस्तो पर्फर्मेन्स गर्छ, अब कस्तो टिम लिएर पठाउँछ क्यानले होइन, नयाँ न्यू प्लेयरलाई चान्स दिन्छ कि अब त्यही पुरानो प्लेयरलाई नै होइन। एसियन गेम्स हो, इन्डियाले राम्रो टिम लिएको छ, पाकिस्तानले राम्रो टिम छ, हामीले पनि राम्रो टिम पठाउनु पर्छ भन्ने हुन्छ कि।
तर हामीले होइन हेमन्त धामीलाई चाहिँ चान्स दिउँ न एक दुईचोटि, एउटा के अरे सानो नेसनसँग दिउँ न हेमन्त धामीलाई के अरे चान्स। के अरे उसको एनपिएल लास्ट सिजनको एनपिएलमा उसको एभरेज 15को एभरेज थियो कि जम्मा के 15को एभरेज थियो नेपालको पिचमा के।
ऊ होइन, उसको ऊ अब नजिक आइसकेको छ, अब ढिलो चाँडो ऊ अब प्लेइङ लाइफ अब 15 म्यान स्क्वाडमा पर्छ पर्छ, किनकि उसले नेपालसँग जुन इन्डिया गएको थियो टिम, त्यहाँ पनि उसले राम्रो गरिरहेको, राम्रो पर्फर्मेन्स दिइरहेको थियो। सो I hope अब यो एसियन गेम्समा चाहिँ सायद एउटा ब्याकअप पेस बलरको रूपमा चाहिँ ऊ चाहिँ हुन्छ जस्तो लाग्छ।
अनि what you think of Akash Chand?
आकाश चन्द पनि राम्रो छ होइन, उसले एनपिएलमा पनि राम्रो गरेर देखाएको थियो आकाश चन्दले होइन, उसको पेस पनि राम्रो छ। I hope अब यही हो कि हाम्रो घुमिफिरी यही यिनीहरू मात्र छन् कि हामीभन्दा बाहिर जाने पर्ने छँदैछ नि।
होइन, अब चाहिँ करण दाईबाट मुभ अन भयो हुन्छ अब चाहिँ।
पर्ति टी ट्वेन्टीबाट चाहिँ I hope टी ट्वेन्टीबाट चाहिँ I think Karan केसी.
Karan दाईबाट चाहिँ move on भयो हुन्छ। अनि हाम्रो अब के अरे अब कहिले काहीँ अब जुन रोटेसन पोलिसी चाहिँ करण दाईको र सन्दीप के अरे सोमपाल दाईको गर्थ्यो, के अरे अब चाहिँ रोटेसन पोलिसी गराउने नै हो भने के अरे हेमन्त धामी कि त आकाश चन्द र सोमपाल दाईको रोटेट गराइ गराइ खेला हुन्छ। तर हाम्रो नन्दन यादवलाई चाहिँ पर्मानेन्ट चाहिँ राख्नुपर्छ नन्दन यादवलाई।
न होइन, अब एसियन गेम्ससम्म त करण केसी दाइ त हुन्छन् हुन्छन् होइन, त्यसमा कुनै दुई मात्रै छैन। अब एसियन गेम्स अनि त्यसपछि एनपिएलको कस्तो जान्छ, त्यसपछि सायद 2028को T20 world कपको टिमको त्यो प्लान स्किम अफ थिङ्समा चाहिँ के हुन्छ भन्ने कुरा।
अनि ओके, अनि के अरे what you think, के अरे शेर मल्ल र विपिन खत्रीमा चाहिँ हाम्रो के अरे शेर मल्ललाई चाहिँ छोडेर विपिन खत्रीमा नि विपिन खत्रीलाई चान्स दिन मिल्छ कि मिल्दैन?
होइन, शेर मल्ललाई छोड्न त अलिक गाह्रै छ, किनकि होइन उसले अब उसको उसँग भेरिएसन एउटा मिस्ट्री जस्तो छ कि उसको बलिङ होइन, भेरिएसन पनि छ, राम्रो भेरिएसन छ, अफ स्पिनर पनि हो, सन्दीप लामिछाने लेग स्पिनर छँदैछ होइन। अब त्यो चाहिँ हामीलाई फाइदा हुनसक्छ विभिन्न पिचहरूमा। शेर मल्लको जुन मिस्ट्री छ त्यहाँ, त्यसले चाहिँ एकदम हेल्प गर्छ। विपिन खत्रीले पनि राम्रो गरिरहेको छैन, अब भर्खरैको यङ हो होइन, उसले पनि अब पछि अब त्यो टाइम छ उसँग।
उसँग टाइम छ होइन सन्ची होस्।
उस अब यस्तै हो कि शेर मल्लले अब हामीलाई फर्स्ट वर्ल्ड कपमा पनि राम्रै गरेर देखाएको हो नि त, इङ्ल्यान्डसँग गेममा फर्स्ट विकेट झारेपछि क्याप्टेनले युटिलाइज राम्रोसित गर्न नसकेर त्यहाँ बिग्रिया हो कि वर्ल्ड कप।
प्रेसर पनि भयो अनि पछि अरू केही भयो, लाइन एन्ड लेन्थ मात्रै बिग्रियो कि अरू त केही भएन त्यति।
प्रेसर नि भयो, लाइन एन्ड लेन्थ विकेट त झारे हो नि त, फर्स्ट बलमै विकेट निकालिदियो। पछि अब अरू गेमहरूमा भरोसा देखाएको भए क्याप्टेनले अलिकति अर्कै बलर देखिन्थ्यो, त्यही कन्फिडेन्स लो गरिदियो क्याप्टेनले, त्यहाँबाट पनि अलिकति बिग्रियो। अब रिसेन्ट गेमहरूमा शेर मल्लले राम्रो गरेर दिएको छ। टी20मा चाहिँ शेर मल्ल र सन्दीप लामिछानेसँगै जानुपर्छ जस्तो लाग्छ। ललित राजवंशीबाट पनि I think टी20बाट चाहिँ अब मुभ अन भए चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, किनकि हामीसँग
अनि अनि हाम्रो के अरे नाइट वाचम्यान जसले हेर्दै हुनुहुन्छ होइन, मैले उहाँहरूलाई चाहिँ एउटा सोध्छु है, हाम्रो एकजना किशोर महतो भन्ने चाहिँ एउटा पेसर छ होइन, what you think of के अरे किशोर महतो गाइज है, भनौँ है यो।
किशोर महतो फेरि यहाँ अस्ट्रेलियामै हुनुहुन्छ नि फेरि किशोर महतो फेरि।
ए अस्ट्रेलियामै हो? अस्ट्रेलिया कहाँ कहाँ हो?
अस्ट्रेलिया मेलबर्नमै हुनुहुन्छ किशोर महतो अलराउन्डर।
ए, हाम्रो डेब्यु चाहिँ भएको छैन हो?
डेब्यु त खै एनपिएल चाहिँ भइरहेको थियो, एनपिएलमा चाहिँ राम्रो पर्फर्मेन्स भइरहेको थियो।
एनपिएलमै मैले एनपिएलमै पहिलाको सिजनमा एनपिएलमै देखेर कुरा निकाले है।
त्यस्तो एनपिएलमा चाहिँ पर्फर्मेन्स भइरहेको छ, पर्फर्मेन्स त आइरहेको छ, त्यस्तो वाउ नआए पनि हुन्छ नि त, पर्फर्मेन्स त दिइरहनु भएको थियो। सो किशोर महतो दाउलाई पनि अब हुन त अब नेपाल ब्याक भएर राम्रो अब युटिलाइजेसन भयो भने यो छुट्टै कुरा हो।
अँ,
अब अविनाश बोहरा भन्ने पनि अविनाश
ल यो ल यो भिडियो हाम्रो किशोर महतोसँग पुगोस् है, किनभने मैले म्याचेसहरू हेरेको थिएँ मैले होइन, अनि म्याचेसहरू हेरेको थिएँ होइन, I think यो बलर चाहिँ हाम्रो नेपालको बिग थिङ हुनसक्छ जस्तो फिल भयो क्या मलाई होइन।
त्यो पेस, त्यो अलिकति त्यो बलिङ गर्दाखेरि पेस पनि देखिन्छ क्या, त्यो हुन्छ नि त्यो हो, त्यो दौडाइ त्यस्तो दामी छ कि।
देखिन्छ कि। अनि त्यो ल यो भिडियो चाहिँ किशोर महतोसँग पुगोस् है ल। अनि हो guys, what you think of, कसले चाहिँ किशोर महतोलाई चिनेको छ कमेन्ट गर्नु होला है।
अनि अर्को अविनाश बोहरा दाई पनि यहाँ अस्ट्रेलियामै भयो जस्तो लाग्छ मलाई होइन। अब उहाँ पनि एकचोटि त हाम्रो के डेडली डेथ ओभर स्पेसलिस्ट यहाँ हुँ भनेर लिएर आएको, अब त्यो ऊ पनि अब हराइसक्नु भयो कि त्यो दाइ पनि।
होइन, हाम्रो नेपालको म्यानेजमेन्टले चाहिँ के अरे नर्चर गर्न सक्दैन कि जस्तो लाग्यो कि।
त्यही भनेर राम्रो गरिरहेको भने उसलाई त्यो गर्दै नगर्ने कि। अब अविनाश बोहरा दाले एक दुईवटा गेम नराम्रो गर्यो भनेर भन्दैमा अब एनपिएल त राम्रो गर्थ्यो नि त, चान्स दिन मिल्थ्यो नि त त्यो एनपिएल पछिको नेपाल टिममा होइन, चान्स लिएर त हेर्नु पर्छ नि त एकचोटि।
तर होइन, ठिकै छ। अब हाम्रो अविनाश दाइहरू
डेडली गरिदिनु भएको थियो क्या, एनपिएलको सिजन 2 डेडली गर्थ्यो क्या उहाँको।
अमेजिङ गर्थ्यो।
होइन, 5 विकेट हल यस्तो भइरहेको
बलिङ एभरेज चाहिँ 11को थियो जम्मा, 11को बलिङ
पनि थियो। अब त युटिलाइजेसनै गर्दैन त्यही करण केसी सोमपाल दाई, करण केसी सोमपाल दाईसँग मात्र खेलेर त कहाँ भयो त नि। अब 34 वर्ष भइसक्नुभयो, अब 2028मा वर्ल्ड कप हुन्छ, करण केसी दाईलाई अब 2028सम्म लाने कि नलाने भन्ने कुरा अब डिस्कसन त स्किम अफ थिङ्समा छ, हुनुहुन्छ कि हुन्न त्यो त डिस्कसन गर्नु पऱ्यो नि क्यानले। अब एसियन गेम्स पछि होइन हाम्रो प्लेइङ स्क्वाड के के चेन्ज गर्न पर्ने हो, एनपिएलमा हेर्न कसलाई हेर्न पर्ने हो, यङ स्टारलाई टाइम दिने हो कि अब त्यही दाईहरूसँग जाने हो, त्यो अब हेर्न पऱ्यो नि क्यानले। अब त हामी त सिधै वर्ल्ड कप फोकस गर्ने हो कि दायाँ बायाँ केही हँदै होइन अब टी20को लागि त।
हो, अनि हामी त्यो वर्ल्ड कप आउने बेलामा चाहिँ थियो त हाम्रो नेपालले यस्तो गर्यो, त्यो टाइममा मात्रै हल्ला गरेर केही काम छैन कि।
त्यही अब इन्डियाको हेरौँ न, अब वर्ल्ड कप विनिङ क्याप्टेनलाई हटाइदियो, सूर्यकुमार यादवलाई हटाएर श्रेयस अय्यरलाई क्याप्टेन दिएर, के अरे फुल टाइम क्याप्टेन दिएर अब 2020को लागि प्लानिङ गरे हो नि त त्यो। सूर्यकुमार यादव आउट अफ फर्म थियो, उसको एज पनि त्यो अलमोस्ट भइसकेको थियो।
तर यस्तो पनि हो कि तर के छ भने जुन इन्डियासँग जुन लग्जरी छ नि, त्यो नेपालसँग त्यो लग्जरी छैन कि फेरि।
त्यसरी प्लान गर्नु पर्यो। होइन, त्यो त छैन, त्यो त बनाउने हो नि त, प्लेयर नबनाएसम्म त कहाँ हुन्छ, एउटाले पर्फर्मेन्स गरेर दिन्छ, त्यो त पर्फर्मेन्सलाई उठाउनु पर्यो नि, पर्फर्मेन्स गरेको प्लेयरलाई उठ्नै नदिएपछि त कहाँ हुन्छ त नि। अब डोमेस्टिक सिजनमा पर्फर्मेन्स गर्ने कति छन्, ल सबैले चान्स नपाउला नि, तर एक दुईटालाई त मौका दिइरहनु पर्यो नि त एउटा सिरिजमा,
हामीसँग चाहिँ होइन क्रिकेटिङ माइन्ड चाहिँ यस्तो खालको हुनुपर्छ कि होइन, जसले चाहिँ के अरे ट्यालेन्टलाई चाहिँ चिनोस् होइन, के अरे सानैमा चिनोस् होइन, अनि त्यो ट्यालेन्टलाई चाहिँ नर्चर गरोस् होइन, अनि यो the future of Nepali cricket भनेर चाहिँ उसलाई चाहिँ ब्याक गरिराखोस् के, डोमेस्टिकमा उसलाई चान्स दिइराखोस् होइन, अनि उसलाई चाहिँ एउटा होप देखाइराखोस् के। त्यो चाहिँ हाम्रो म्यानेजमेन्टमा चाहिँ त्यस्तो मान्छे हुनुपर्छ क्या। जस्तै हाम्रो अस्ट्रेलियन क्रिकेटमा होइन के अरे स्याम कन्स्टसलाई चाहिँ किन के अरे डेब्यु गरायो त नि, के अरे अस्तिको के अरे इन्डियासँग के बिजिटीमा, किनभने ऊ ट्यालेन्टेड हो होइन, अनि उसलाई चाहिँ एउटा अब क्रिकेट अस्ट्रेलिया चाहिँ ऊ ड्रप गरिदियो होइन, अब उसलाई चाहिँ के क्रिकेट अस्ट्रेलियाले चाहिँ के गरायो भने चाहिँ त्यो फेम चाहिँ दियो कि, त्यो फेमको लत लाग्यो नि त। अब कन्स्टसलाई चाहिँ त्यो फेमको लत लाग्यो नि त होइन, अब चाहिँ ऊ त्यो फेमको लागि फेरि अझै काम गरिरहेको छ कि, डोमेस्टिकमा पर्फर्म गरिरहेको छ कि उसले।
त्यही हो। अब पर्फर्मेन्स गर्नेलाई माथि चढाउने, पर्फर्मेन्स गर्न भने go back to your basic and fix it and come back, त्यही भन्ने हो क्या। अब त्यो गर्नेलाई नि
अनि हाम्रो मिक्सुनीले काउन्टी क्रिकेटमा यस्तो क्रेजी क्रेजी रन हानिरहेको छ, सेन्चुरी माथि सेन्चुरी हानिरहेको छ काउन्टी क्रिकेटमा। अनि यो ट्यालेन्ट चाहिँ हामीले चिन्नुपर्छ क्या। मैले देखेको ट्यालेन्ट चाहिँ होइन, म पनि अब खतरा के अरे क्रिकेटिङ माइन्ड भएको मान्छे नहुन सक्छु होइन, तर मेरो लागि चाहिँ आकाश चन्द्र, हेमन्त धामी चाहिँ मलाई चाहिँ जे होस् वाउ नै लागेको छ होइन। अनि हाम्रो किशोर महतो चाहिँ मैले यो चाहिँ मलाई अलिक डाउटै लागिरहेको छ, तर मैले चाहिँ त्यही भएर फ्यान्सहरूलाई मैले सोधेको कि guys what you think of के अरे किशोर महतो भनेर चाहिँ सोधेको मैले, किनभने मैले आज हाम्रो यो भिडियो बनाउनको लागि भनेर चाहिँ मैले लास्ट 3-4 डेजदेखि चाहिँ मैले भिडियोजहरू होइन अनि हेरिरहेको थिएँ कि मैले, अनि त्यसमा चाहिँ देखेको थिएँ कि किशोर महतोको बलिङ्सहरू।
एउटा पवन सराफ भन्ने नि हुन्छ राम्रो अलराउन्डर, तल आएर ह्यान्डी ब्याट्सम्यान होइन, पावर हिटर, बलिङ पनि not bad होइन, उहाँलाई पनि हामीले हेर्न सकिन्छ, ग्रुम गर्न सकिन्छ। हुन त अलराउन्डर धेरै छन्, गुलसन झा छन्, तर पेस बलिङ अलराउन्डर भयो भने हामीलाई ओभरसिज कन्डिसनमा छुट्टै फाइदा हुन्छ कि हामीले एक्स्ट्रा प्रेसर खेल्नु पर्दैन कि हामीले ती 3+1 गरेर जान मिल्छ हो। त्यसरी अब गुलसन झा बाहेक अरू अलराउन्डर पनि हामी पेस बलिङ अलराउन्डर चाहिँ हामीले हेरिरहन पर्छ, किनकि स्पिनरको त नेपालमा अब म्याक्सिमम् पाइने भने स्पिनर हो, ब्याटिङ जसले ब्याटिङ गर्न सक्छ।
जो पेस बलर जसले ब्याटिङ गर्न नि चलाएर ह्यान्डी हुनसक्छ भने त्यस्तोलाई पनि हामीले बिस्तारै हेर्दै गयो भने टी20मा चाहिँ।
होइन, यस्तो के अब यो हाम्रो यो नेपालमा चाहिँ के अरे स्पिनिङ अलराउन्डर चाहिँ त्यो ट्यालेन्टले भएको होइन कि हाम्रो चाहिँ त्यो मेरो ट्यालेन्ट हो यो त्यो भएको होइन, किनकि हाम्रो नेपालीको हाइट नै 5 फुट 4 हुन्छ होइन।
त्यो त त्यही हो।
अनि 5 फुट 4लाई चाहिँ पेस गर्न एकदमै गाह्रो हुन्छ कि मान्छेले ब्याट्सम्यानले भनी भनी हानिदिन्छ कि त्यो हाइटबाट आएको बलरलाई होइन।
अनि
तर हाम्रो गुलसन झासँग चाहिँ के छ भने कसैको नभएको चाहिँ जे होस् उसको हाइटको एडभान्टेज पनि उसले लिन सक्छ होइन।
हाइट छ।
अब यस्तो हाइट चाहिँ अब हाम्रो हाइटलाई पनि हेरेर होइन, अनि त्यो सानैबाट चाहिँ ल कुन बच्चाको चाहिँ हाइट चाहिँ क्रेजिली बढिरहेको छ आफ्नो एजभन्दा पनि धेरै, त्यो बरु त्यसलाई क्रिकेटमा मोटिभेट गराउने, क्रिकेट खेल्नलाई चाहिँ के अरे बलिङको लागि चाहिँ उनीहरूले ओके हामी बलर बनाउँछौँ भनेर चाहिँ प्यारेन्ट्ससँग कुरा गर्ने, के गर्ने, प्लेयर बनाउँछु भनेर चाहिँ ट्रेनिङ दिने, एकाडेमीमा हालिदिने, त्यो गर्नु पऱ्यो क्या हामीले पेसरको लागि त।
त्यही हो गर्न पर्ने त। अब क्यानले अब सायद सोचिरहेको छ होला भित्रभित्र होइन, अब 2028को फोकस टार्गेट हामी कसरी अगाडि बढ्ने भन्ने। हामीले त अब बाहिर जे जे देख्यो त्यही आफ्नो लागेको चिज।
होइन, हामी सब कन्टिनेन्टमा त टेन्सन छैन कि हामी स्पिनरले
टेन्सन छैन।
पनि इज्जत बचाइदिन्छ कि नत्र त हामी बाहिर यता अस्ट्रेलिया आयो कि त साउथ अफ्रिका गयो, वेस्ट इन्डिज गयो भने त हामीलाई त ओडिआईमा 500 पनि हानिदिन सक्छ कि अपोनेन्टले।
त्यही हो। त्यही हो, हामीले मेन हाम्रो फोकस चाहिँ पेस बलिङ चाहिँ कसरी सुधार्ने, कसरी जुन र इजिली रन लिक भइरहेको नि त्यसलाई कसरी रोक्ने कि। अब क्याप्टनले पनि अब फिल्ड प्लेसमेन्ट बलरले मागेको अनुसार दिने, बलिङले पनि अब फिल्ड प्लेसमेन्ट अनुसार बलिङ गर्दै गयो भने त्यो जो एक्स्ट्रा रन लिक भइरहेको हुन्छ त्यो चाहिँ कन्ट्रोल हुन्छ कि। हाम्रो एक्स्ट्रा रन धेरै लिक भइरहेको छ कि बलरबाट, त्यो कहिले सर्ट गर्दैछ कहिले लेगतिर गर्दैछ।
होइन, यो एसियन गेम्स क्वालिफायरको गेम छ नि होइन, यसमा चाहिँ मैले के सोचिरहेको थिएँ भने हाम्रो यो के अरे मेन बलरलाई हटाइदिएको भए हुन्थ्यो होइन जस्तो लाग्यो मलाई चाहिँ होइन।
त्यही त, हामीले त्यही पहिले कुरा गरेको थियौँ, यङ्गरलाई चान्स दिएको भए बरु होइन त्यहाँ विनर पनि नभएको भए ल जसरी क्वालिफाई त भइहाल्थ्यो एनी how.
सब यङलाई चान्स दिन पर्थ्यो भने मैले चाहिँ होइन यसपालि होइन, यो पहिले भने कि यसपालि ल आकाश चन्द अनि हेमन्त धामी अनि के अरे हाम्रो सन्दीप लामिछाने एउटा हाम्रो के अरे लिडर चाहिँ चाहियो होइन। बलिङलाई लिड गर्ने चाहिँ सन्दीप लामिछाने अनि हाम्रो अरू के अरे कसलाई दिने हो, के अरे विपिन खत्रीलाई नै दिने हो कि एउटा स्पिनर अर्को स्पिनरलाई होइन, कि त सन्तोष यादवलाई चाहिँ दिने हो कि होइन।
शेर मल्ल, सदा बेलम, सभा बेलम। त्यही हो, हामीले पहिले भनेको थियौँ, अब यो किन स्ट्रङ टिम पठाउने, जसरी अरूलाई यङ स्टारलाई चान्स दिएको भए होइन, अलि एटलिस्ट हेर्न त मिल्थ्यो नि कस्तो छ एउटा बुकमा होइन, ल यिनीहरूले नि यस्तो गरेर देखाएको थियो, यिनीहरूलाई नि हामी अब एसियन गेम्समा कन्सिडर गर्नुपर्छ भन्ने एउटा आधार बन्थ्यो कि। अब एसियन गेम्स क्वालिफायर खेले छैन, अब T20 game पनि राम्रोसित भएको छैन, अब अहिले लेटेस्ट जसले पर्फर्मेन्स गरिरहेको छ त्यसलाई हालिदिन्छ एसियन गेम्समा, किन टिम बिगार्ने आउँ भनेर त्यो सिलेक्टरले गर्ने त्यही हो, एक्स्ट्रा लान खोज्दैन, एक्स्ट्रा चप चिप के अरे चेन्जेस गर्न खोज्दैन, अनि त्यही हो बिग्रिने। अब त्यहाँ अनि एउटाले पर्फर्मेन्स गरिदिन्छ, फेरि 10-15 गेम पायो उसले, त्यसरी अनि त्यसरी त मुभ नै भएन नि।
अनि के छ त अब क्रिकेटको कुरा पछि हाम्रो फुटबलकोमा के हुँदैछ हाम्रो, अनि हाम्रो लियोनेल मेसी आफ्नै मामाको ह्याट्रिक थियो होइन, क्रेजी हिज अ म्याडम्यान भनेर चाहिँ कुरा आएको छ होइन। ह्याट्रिक के यो एजमा आएर के छ?
First hat-trick in World Cup.
Okay, यो वर्ल्ड कपमा चाहिँ कसले जित्छ ल?
मेरो त अब जितोस् त, अब अर्जेन्टिनाले जितोस् भन्ने हो होइन, अब मेसीको फ्यान भएपछि। तर स्ट्रङ टिम छन् अरू, फ्रान्सहरू छन्, इङ्ल्यान्डको टिम राम्रो छ यो इङ्ल्यान्डको पनि राम्रो हो।
तर अनि what you think of Brazil? अब नेमारको पनि यो लास्टै वर्ल्ड कप हो।
ब्राजिलको त अब अस्ति गेम देखिहाल्यो, नेमार बिना उत्रेको ब्राजिलले त देखिहाल्यो नि कस्तो गेम, नेमार बिना ब्राजिलको गेम चल्दैन होइन।
के अरे ब्राजिल र मोरक्को भएको थियो होइन?
मोरक्को अब त्यो देखिहाल्यो गेम त छँदै छैन नेमार बिना ब्राजिलले।
होइन, के अरे मोरक्कोको त होइन गेम देखिहाल्यो होइन, मोरक्कोको त डिफेन्सै बवाल छ कि उनीहरूको।
अह त्यही त, त्यही भएर त नेमार अब एउटा स्ट्राइकर राम्रो छ नभएसम्म त्यो ब्राजिलले अह सक्दैन।
अँ,
नेमार अब नेक्स्ट इयरमा सायद खेल्छ होला। अब let's see, ब्राजिलको त चान्स देख्दिनँ मैले, बरु फ्रान्सहरू होइन, इङ्ल्यान्डको पनि टिम राम्रो छ योपालि।
अनि हाम्रो जर्मनीको के छ जर्मनी?
अर्जेन्टिना जर्मनी त जहिले पनि स्ट्रङ टिमै हो। अब त्यो अब के भन्छ, अब अभाग्य भाग्यले हार्ने मात्र हो कि, अभाग्य भयो भने मात्र त्यो हार्ने जस्तो टिम छ जर्मनीको, जहिले पनि त्यही हो।
अँ, तर हाम्रो स्पेन पनि क्रेजी छ है यसपालि चाहिँ।
त्यही हो अब फेभरेट त अब स्पेन स्पेन डेडली थियो अस्ति, उसँग 0-0मा रोकियो। त्यो कहाँको कहाँको टिमसँग, कति ऱ्याङ्किङको टिमसँग, 52 है कति ऱ्याङ्किङको टिमसँग 0-0मा रोकियो।
स्पेनले नै
त्यो त त्यो अब त्यो त किपरले गरेर हो कि त्यो त त्यो किपरले कहिलेकाहीँ
अब जे भए पनि अब स्पेन जस्तो टिमले अब त्यो त अब गर्न पर्ने खेलाउनु पर्छ।
त्यो कहिलेकाहीँ हुन्छ क्या। अब लास्ट लास्ट गेममा पनि त हाम्रो अर्जेन्टिना के अरे साउदी अरेबियासँग हारेको थियो होइन, अनि फर्स्ट गेमै हाऱ्यो भन्ने भनेर त भएन नि त।
त्यो त हारेको थियो। होइन, त्यो त भएन, तर एउटा गेम अफ प्ले पनि त देखिन्छ नि त। त्यत्रो अट्याक गर्यो, अब हुन त किपरको ब्रिलियन्सै थियो त्यो गेममा त, किपरको ब्रिलियन्सले हो।
किपरकै ब्रिलियन्स थियो कि त्यो।
सो अब त्यही हो, अब let's see, अब गेम हुँदै जान्छ, हेर्दै।
होइन मेसीले किन होइन, अहिले फेरि ब्याक टु ब्याक धेरै भइरहेको छ होइन। अब क्रिकेटमा पनि के अरे आरसिबीले ब्याक टु ब्याक जित्यो होइन, के अर्जेन्टिनाले पनि ब्याक टु ब्याक जित्ने पो हो कि फेरि ब्याक टु ब्याक भइरहेको छ क्या अहिले।
नेभर नो, अब नेभर नो, अब युएसएमा गेम हो, मेसी त्यहीँ खेल्छ युएसएमै, अब त्यो हुन्छ नि एउटा कन्डिसन मिलेको हुन्छ। सो के त अर्जेन्टिनाले उठाउँछ यो पालि।
Let's see.
Let's see.
ल ल ल, thank you guys है।
ल हजुरहरूले आफ्नो कमेन्ट गर्नु होला, फिफा वर्ल्ड कप कसले जित्न सक्छ भनेर कमेन्ट गर्नु होला।
ल यो कमेन्ट पनि ल के छ, वर्ल्ड कप प्रेडिक्सन पनि गरौँ न।
अनि त्यहाँबाट
अब हामी त अब यति त नाइट वाचम्यान, अब क्रिकेटमा नाइट वाचम्यान हुँदैन, फुटबलमा नाइट वाचम्यान हुँदैन के अरे फेरि है।
त्यही त, अनि यति the day watchman भनौँ न।
डे वाचम्यान हो क्या फुटबलको लागि।
अनि त्यहाँबाट हाम्रो ल पेस बलरहरूमा हाम्रो अरू को को छ होइन, डिजर्भिङ चान्सहरू होइन, जसले चान्स नपाएको, जो राम्रो गरिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। हजुरहरूको नजरमा को छ? स्पिनर त अलमोस्ट सेट छ हाम्रो, त पेस बलिङमा चाहिँ को को अप्सनहरू को को छ कमेन्ट गर्नु होला। And please like this video, share this video and subscribe.
होइन Akash Chandra Hemant धामीलाई चाहिँ प्लिज हेरिराख्नुपर्छ, ल्याउनु पर्छ। बरु रोटेसन गर्ने भए हामीले आकाश चन्द्र हेमन्त धामीमा रोटेसन गर्नुपर्छ प्लिज।
त्यही हो। Okay guys, subscribe Yati the night watchman.
ल
See you in next video.
ल thank you guys.